नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईँको साथी युट्युब च्यानलमा। र आज चाहिँ हामी पोली हाउस बनाउँदैछौँ र पोली हाउस निर्माणमा चाहिँ यसरी सबैजना लागि परिरहेछ। मिस्त्रीहरू चाहिँ यहाँनिर चाहिँ अब चाहिँ गाड्न थाल्यो। र म चाहिँ यो धागो नपुगेर चाहिँ, यो धागो पोला धागो नपुगेर चाहिँ जाँदैछु। गएर अब फोन गरेको पनि उठाएन दोकानमा, अब छ कि छैन। तपाईँहरू भिडियोमा बनिरहनुहोस्। आज दिनभरिको यो कामहरू हामी देखाउनेछौँ। आज राम्रै छ है काम गराइ?
काम राम्रै छ।
हजुर। दियो दियो। यहाँनिर हाम्रो मिस्त्री हो, दुईजना मिस्त्री छ, एकजना हाम्रो मामा, यहाँको चाहिँ हाम्रो आसे, यहाँ आपा। आपाले स्याक्री दिँदैछ। आसेङको त केही छैन होला भन्दा।
झरीमा अब यो त दामी काम हुँदैछ नि, अब यस्तो दिन धुम्म छ।
हजुर हजुर, बेलुका चाहिँ हेरिदिनु सबैले होइन।
हो। बेलुका चाहिँ यसो।
हुन्छ, म गइकन आउँछु ल।
ल गएर बुधबारे भए पनि पाउँछ, पायो भने।
ठुलो खालकै ल्याउँछु अब चाहिँ,
माथि छानालाई पनि चाहिन्छ नि त, चाहिनु त ल्याउनु पर्छ।
कटुसे जान्छ आमा स्याक्री। ल मामा गएको ल।
हुन्छ हुन्छ।
हुन्छ। अहिले चाहिँ गाइस म चाहिँ यो धागो लिनु जाँदैछु। त्यो दोकानमा पाएन भने चाहिँ निकै टाढै जानुपर्छ, हिँडेर पुग्दैन। स्कुटीमा अब तेल छ कि छैन हेर्नुपर्छ हो। त्यहाँदेखि चाहिँ गएर धागोहरू किनेर ल्याएर चाहिँ काम फेरि सुरु। त्यस्तै छ। अब हेर्दै जानुहोस्, अहिले दोकानमा पाउँछ पाउँदैन, तपाईँहरू भिडियोमा बनिरहनु होला। आमा भारी पुग्यो?
अहिले पुगेको छैन भाइ।
यहाँ मामासँग ठिकै भेट भयो। म धागो लिएर आउँदै थिएँ स्कुटीमा। अरू कुरा त देखाउनै सकिनँ किनभने यो स्कुटी कुदाएर हिँड्दाखेरि चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ है मा। त्यो भएर मैले देखाउनु सकेँ। स्कुटीमा कुनै त्यस्तो छैन हो। अब अन्त के के अहिले तपाईँको लेखहरू लेखेको छैन मा?
लेखहरू लेखि नै रहेको छु।
लेखि नै रहेको छ है। के को विषयमा लेख्नुहुँदैछ?
विषय अहिले त्यही हो, सेक्सको विषय। के हो सेक्सको विषय, अन्त भूगोल, विज्ञान, इतिहास, कथा, ज्ञानमाला, आकाश धरती, कविता, सम्झौता, यस्तै अरू आदि विषयहरू चाहिँ लेखिसकेको जस्तो छ, तुर्नु लागे जस्तो छ।
हजुर हुन्छ। मेरो यो भ्युवर्सहरूलाई के भन्नुहुन्छ? यो भिडियो हेर्ने भ्युवर्सहरूलाई, दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब हार्दिक के भन्ने निम्रता नभनौँ कि अब सम्झना छ,
हुन्छ, यो भिडियो हेरिदिनुहोस् होला,
यो भिडियो हेरिदिनुहोस् होला भन्ने माया सम्झना छ,
माया सम्झना तपाईँ। हुन्छ, आज यति गर्नु बात।
यति नै।
हुन्छ, thank you. ल ल म गएँ है। फाइनल्ली गाइस आइपुगिसकेँ म चाहिँ। बुइ आगो ताप्ने मर। यहाँ चाहिँ हेभी हुँदैछ है दुईजना मिस्त्रीहरू चाहिँ। यहाँ आपा अस्ति रोपेको चाहिँ धनियाँ यस्तो भइसक्यो। त्यो कोपीहरू पनि दामी भएको छ ब्रो।
ब्रोकोली चाहिँ साह्रै दामी भएको थियो।
खतम भयो नि है। तर यो बिग्रिँदैन होला हौ,
बिग्रिँदैन त,
पर मैले मुली पनि रोपेर पलाएको थियो।
बिग्रिँदैन बिग्रिँदैन,
ल किन हुँदैन?
जोगाउनु चाहिँ पर्छ अब।
होइन, अलि जोगायो भने त हुन्छ नि अन्त।
बिस्तारै गर्नुपर्छ नि।
तलतलै मुल्टी गऱ्यो भने त हुन्छ। त्यहाँ मैले कम्ती मल लाएर रोपेको छैन। अलिअलि जोगियो भने दुई तिन तिन चार बोट
एउटा बाँस चाहिँ हालिसकेँ।
त्यही त आँखा बन्द हुने।
चाहिँ हामी यहाँनिर खोर्सानीको बियार राख्नको तल सबैजना गरिरहेछ काम। आमा र म चाहिँ यहाँनिर आएको खोर्सानीको बियार राख्नु, बियार नै होइन, दल राख्नु। तपाईँहरूलाई चाहिँ अस्ति हामीले जुन चाहिँ आलु रोपेको थियो नि, त्यो आलु चाहिँ कस्तो भयो त्यो देखाउँछु ल, हेर्नुहोस् है। यी हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यस्तो गएको छ परसम्म आलु यस्तो भयो। त्यहाँदेखि नि त्यो तल्लो गरा पनि त्यसरी, यो त कहाँसम्म गएको छ झन्, अब यति बेसी भएको छ। अहिले चाहिँ आलुको चाहिँ अपडेट चाहिँ यस्तो छ। भोलि पर्सि अब कस्तो फल्यो त्योहरू पनि देखाउने छु।
अब त्यो दिनै पछिकै दिन्छु अपडेट, भोलिको पनि दिन्छु। हट हाउसको चाहिँ, हट हाउस कि पोली हाउस, पोली हाउसको हर्टिकल्चर डिपार्टमेन्टबाट पाएको हामीले त्यो। ल आलुको चाहिँ यस्तो चाहिँ ल अहिले चाहिँ राखेँ। अब काम पनि गर्नु पऱ्यो होइन, काम गर्दाखेरि फेरि पक्रिदिने छैन। अब चाहिँ हामीले खम्बाहरू चाहिँ गाडिसकेको छ चारैपट्टि, होइन मामा?
अब गाडी सक्यो चक्का चाहिँ।
के फल्यो अरे मामा? बोगोली फल्यो अरे। अब अलैँची बारीमा चाहिँ अब यस्तो छ, ठिकै छ। धागोहरू चाहिँ हालिसक्यो, चारपट्टि चाहिँ गरिसक्यो हामीले, चारपट्टि। जाडो छ आज दिन। खुसीले चाहिँ आज पोली हाउस बनाउनेहरूलाई आलु काट्दैछ। खुसी यता हेर, यता हेर, के काटेको तैँले?
आलु।
आलु काटेको हो? मिठो पकाउनु सक्छस् के सब्जीहरू? हँ, सक्छ? सक्दैन मिठो? काटिदिएको मात्रै। यस्तो छ हाम्रो चाहिँ यो अर्ग्यानिक चुलाहरू चाहिँ यस्तो छ, अर्को भित्र पनि छ। यहाँनिर चाहिँ आलु काट्दैछ खुसीले है। केही भन्नु छ भ्युवर्सहरूलाई? छैन? लाज लाग्छ भ्लगमा? हँ, लाग्छ? लाग्छ कि? हँ, लाग्छ? सब्सक्राइबहरू गरिदियो भन्न अन्त, भन् त छिटो, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोस् भन्न, भनिदिए त। अब यसलाई काटेर चाहिँ धुनुपर्छ। के त आरबी होइन यो? खानेहरू त खतरा छ। खुसी हो आपा पनि? आपा?
भयो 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 भयो, धेरै।
अब मेरो हाजिरा चाहिँ दिनै ल्याइदिन्छ दिनै। कहाँ छु म त्यो?
खै भुजा पनि दिनुहोस्, भुजा।
भुजा पनि रहेछ त अन्त।
छैन, पानी लगाइदिएको छैन, पानी लगाइदिएको खै तातो खाने चिसो पानी?
भुजा चाहिँ उयो लिएन भाइ। चिसो पानी थाप्ने भरे ल्याइदिउँ।
मेरो बिहाको काम सघाउनु आइज भनेर
त्यसो भनेर मामा हेब्बी हुँदैछ है। कट्टा खनाइ चाहिँ हातले हो बिहाको लागि।
बिहाको लागि हो।
मेरो बिहा है गाइस।
बकाङमा चाहिँ नि के दामी मिलाएछ अरे कि एउटाले, सञ्जीव भन्ने केटाले दाइले टक्कै बिहा पनि अरे हो।
हजुर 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 हजुर
अन्त टक्कै यो पनि आएको, अन्त बिहाको चगर्ने आउँदा टक्कै बनाइदिइहालेछ अरे यो नि।
हजुर। ल्या हो र।
यसो चाहिँ मिलाउनु भनेर त मैले पनि कोसिस गरेको कि, तर यस वर्ष कालो वर्ष अरे।
अब भोलि पर्सि बिहा गर्दाखेरि चाहिँ छौ त्यस्तो एक दुईवटा आइटम
मौकामा छक्कै पाउनु पनि बेकार पनि।
मान्छेले फेरि है यस्तो छौ नि।
ए पानी उम्ल्यो अरे के अन्त काट्दैन, काटिदिनु भन्दै अँ खायो खाइहाल्ने त्यति त।
अनि के चाहिँ बनाउँदैछ?
ल ल ल भनिदिनु।
ल ल मामा, ऊ परको दुईजना मिस्त्री त आज खुसी छ, अलिअलि भए पनि पेट्रोल जोगा त मर्छ नि त्यतिले नि।
ल ल
सुगा त होइन, यो सबै कुरो मरिसक्यो।
कति खुसी भयो, खुसी भयो। मानिसले के एउटा ल्यायो कि खुसी भयो।
अब चाहिँ यो
एक क्विन्टल त अब के, एक क्विन्टल त होइन कि
बोलोहरू लाउँदैछ, बोलो। अब चाहिँ अन्तिम अन्तिम चार पनि बज्न आँटेको छ, छुट्टी पनि हुनु आँटेको छ।
छुट्टीको बल छ नौरनबाट।
नौरन यो माथिल्लोपट्टि चाहिँ यसरी बनाइसक्यो। अब चाहिँ यहाँनिर छ अलिकति बनाउनु, त्यहाँदेखि सकिएपछि चाहिँ आज खाजा साजा खानु।
खौरिनु पऱ्यो नि, खौरिनु अलिक घुमाउनु अरे आसे। घुमाउँछु ल। घुमाउनुहोस् न, त्यस्तो गरे पनि भयो तपाईँको। लुगा पऱ्यो खाँदामा।
यस्तो हुनुपर्छ। हो, यतिको हुनुपर्छ, टक्कै भयो।
कहाँ आउनु अरे आपा?
खाबा पो यता तान्नुपर्छ भाइ।
खाबा यस्तो
हो, यसो गर्नुपर्छ।
एउटा खुकुरी लिएर चाहिँ म खौरिन्छु।
लु नि खुकुरी यहीँ छ। ओइ, हाम्रो मेरो खुकुरी कहाँ राखेको?
त्यहाँ राखेको छु।
मलाई चाहिँ फेदमा यसो राखेको छु, हेर्दै जाऊ।
कहाँ हौ मामा, त्यस्तो त होइन हौ। ल आज चाहिँ सक्यो मामा भन्दिनँ।
अलैँचीको खेतमा त हो।
ल आजलाई चाहिँ सक्यो, यतिको चाहिँ हामीले बनायौँ आज। यतिको बाँस चाहिँ हालिरहेछ अब हामीले।
भिडियो बनाउनेलाई बोगुली खतम।
अब भोलिको अपडेटहरू तपाईँहरूलाई देखाउने छु। अब खाजासाजा खाएर चाहिँ छुट्टी हुन्छ।
खुकुरी कता हो?
Thank you for watching. अझ यस्तै सपोर्टहरू दिनुहोस्,
तपाईँले यहीँ राखेको खुकुरी?
यहाँ छ त एउटा।
लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला।
पुऱ्याइदिएछु। रहेछ अन्त।
ल आजलाई यति, धन्यवाद।
त्यही त यहाँ हेरेर म।